गाह्रो साह्रै भएछ। अस्ति त्यो पाटो गर्दाखेरि कम गाह्रो परेन मलाई, एक पाटो त सकेँ। अब के गर्नु, अझ यत्रो बारी बाँकी छ, मकै पनि बाक्लो बाक्लो छ, खालि यो घोर लाग्दैन खेल्दैन भने। अब बुहारी हो त्यो के भन्छ छोरी चाहिँ आउँछु भन्थ्यो कान्छी, म आउँछु बा सघाउन भन्थेँ, मैले भो नआऊ छोरी भने। अब बारीमा काममा बोलायो भने उसको पढाइ बिग्रिन्छ, के गर्नु अब। त्यो बुहारी महारानी आइदियो हुन्थ्यो, आउँथ्यो होला त।
के आउँथी त्यो, आउँदिन होला हौ।
के आउने रे, उसलाई अब गाउँ डुल्दै ठिक्क छ, अब बुढाबुढीलाई कर लागेको छ, गर्नै पर्यो के। उह हेर मकै बाक्लो कति बर्काइदियो, बर्काउन पनि यस्तो बाक्लो भएछ भो लाग्दैन। अरे शिव, खन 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 जहाँ खन। ए अब त्यो बुहारी चाहिँ आइदियो भने त हुन्थ्यो नि। के के आउने नि त।
हुन्थ्यो त। ए आउली त्यो।
ए ऊ सवारी भयो, सवारी भयो, हेर त।
आइसकी चाहिँ के भन्न आऊ?
आइन आइन, आज घाम पनि कताबाट झुल्केछ, पश्चिमबाट झुल्केछ है क्या हो। आज कोदालो सोदालो छैन, फेसन सो देखाउन सवारी भयो हो कि बुहारी नानीको। के
घर छाप छाप्ती कोदालो खोजी काहीँ भेटेन, बारीमा लिएर आउनु भएको होला भनेर आएको म।
अब के देखिन्थ्यो त, घरमा भएको सामान कहाँ के छ के कसो छ, बुहारी रानीलाई महारानीलाई के थाहा, खालि खानाको भाग कता छ कता छ भन्ने मात्रै थाहा हुन्छ हाम्रो बुहारी नानीलाई।
जसले जति जे भने पनि म पनि घर सुतेर बसेर आएको होइन, मेलैमा गएर आएको त हो नि बिहानदेखि। खै ल्याउनु कोदालो म गोड्छु।
ए अचम्मै भयो नि त हात त। ल कस्तो हुँदो रहेछ बुहारीले पनि खन्या हेरौँ नि त। देऊ देऊ, जाऊ तिमी घर जाऊ।
के अब खाजा बनाउनु पर्दैन त?
खाजा तपाईँ गएर बनाउनु न जानु।
जतै खरे त्यो ऐना बस्न अल्छी लाग्दो रहेछ, जति मै बुढी मान्छेलाई खालि ऐना बस्नलाई हजुर नि जानु हजुर नि जानु हजुर नि जानु भने तिमीले गएर बनाए नि हुन्छ नि त। मै बुढी मान्छेलाई ऐना बस्नलाई पठाउनु पर्छ?
यो ऐना बस्न भन्दै कोदालो खन्न गाह्रो हुन्छ भनेर दया गरेर आएको छु, झन् साह्रो गएर बिस्तारै खाजा पकाउनु न जानु।
ए जाऊ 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 जाऊ
यत्रो पाटो खन्नु छ, न खेताला पाइन्छ। जानु जानु जानु।
जाऊ।
खालि ऐनामा बस्न अल्छी लाग्दो रहेछ अनि उहाँ मै बुढी मान्छेलाई
अलि बुहारी
अनि त्यही पनि नानी हुनुहुन्छ त बहिनी,
यिनीहरूका सासु बुहारीको
आइसक्यो भने के थाहा त?
आइहाल्छ नि त।
जहिले पनि भेट भयो कि यत्तिकै यहाँ यहाँ गुरगुर के भन्नु अब है।
दया गर, बुढाबुढी भएपछि त्यस्तै हुँदो रहेछ क्यारे।
मकै यो घाँस लिएर गाईलाई हालिदियो हुन्थ्यो, मकै उखेलेको छ यहाँ। अब के गर्नु है, ल भइगयो भइगयो, अहिले आउला हामी यहाँ ओइला होस्।
लिएर जानु मम्मी त्यो
ल ल मिठो पारेर पकाऊ, अब बुहारीले भन्दा तिमीले राम्रो पकाउँछौ भनेर के। अनि आज त बिहानै बेला पनि सवारी भएछ नि हाम्रो बुहारीको। कसको मेला गएको?
पार्वतीको गएको
ए कहिले काहीँ त जाँगर चल्यो होस्, जोस चल्यो भने त गर्छिन् नि मेरो बुहारीले।
जाँगर त अब सधैँ चल्थ्यो बुवा, काम गरेर नि काम गरेर नदिँदाखेरि चाहिँ गरे नि झन् नगरेर सुतेर बस्नु मन लाग्छ मलाई।
अब मैले त त्यस्तो केही भनेको छैन तिमीलाई, अब तिम्रै सासु हो, अलि बढी कचकचे छ। अब तिमी पनि चाहिँ पाएसम्म यसो गाउँ डुल्लैमा रमाउँथ्यौ हो, के गर्नु। ए
अब बिहान म जाने बेला मैले चिया पकाइदिई ओरी राखिदिएर गएको, उठ्नु भएको थिएन। अनि त्यहाँबाट हिजो अस्ति नै बोलेको मेलो।
अनि आज त साह्रै थकाइ लागेर भए हिजो चाहिँ नि भरि गोडियो अनि बिहान उठ्न अलि ढिला भयो।
ए खोर्सानीको बिउ त टन्नै राखेको थिएँ, तर आधी पनि उम्रेनछ। खोइ चराले खाएको हो कि के गरे हो, कति रोप्नु यति थोरै। अब यो खोइ काउली पनि कस्तो झिनो भएको भने राम्रो होला जस्तो लागेन मलाई यसपालि। मकै पनि त्यस्तै, पानी धेर भएको हो कि के हो के हो, खासै राम्रो होला जस्तो लागेन।
भाउजू के गर्दै हुनुहुन्छ?
यो बारीतिर यसो काउलीहरू गोडौँ कि भनेर नानी कहाँ गएर आउनुभएको तपाईँ?
मकै गोडेर आयो भाउजू खाजा खान हिँडे।
ए
अनि तपाईँले खाजा खानुभयो?
मैले त खाजा
भाउजू यहाँ बसेर कुरा गरौँ। कस्तो घाम टन्टलापुर लागेको भाइ। हेर यो सुप पनि नखाइकन छिप्प्याए।
जम्मै फुलिसक्यो कि नानी यो।
अनि आमा खै त भाउजू?
मम्मी आज घरतिरै हुनुहुन्छ नानी, मम्मीलाई सन्चो छैन, त्यही भएर एकछिन आराम गर्नु भनेर म चाहिँ बारीतिर खन्न आएको।
अनि दाइ?
दाइ पनि खोइ गाउँतिर जानुभएको थियो, आउने बेला भयो होला।
आज कसरी भई एक घन्टा मकै गोडिएको थियो, यहाँ फेरि माइती र चेलीको चाहिँ गन्थन सुरु भइगयो होइन।
बुवा नमस्ते।
नमस्ते नमस्ते। अब चेली र माइतीको भेट हुँदैन, त्यही 50 चोटि जति मात्रै हो दिनमा, अनि मनका सारा वेदना पोख्नु पर्यो नि होइन।
बुवा बहिनी भर्खरै आउनुभएको हो, किन माइतीसँग चेली बोल्नु हुँदैन र बुवा?
अब बोल्नै हुँदैन त कहाँ भने हो र। अब मनका कथासोहरू दुखेसोहरू के के पोख्नु थियो कि अरे, भइगयो म आएर चाहिँ डिस्टर्ब भयो होला, म गइदिन्छु।
नानी तपाईँको ससुराको बानी कस्तो के, एक वचन यसो बोलाउनु भन्दा पनि बोल्नै दिँदैनन्, देखिसक्दैनन्, किन यस्तो बानी?
ए यो घरको कुरा गरेर त कुरा गरी साध्यै छैन भाउजू। एक सेकेन्ड काहीँ कोहीसँग बोलाइ देख्न हुँदैन। अब बिहान मेला गएको थिएँ क्या पार्वतीको, अनि मेला गएर आएको, उनीहरू उठ्दैन उठी म गएको थिएँ, मेला गएर आएको। अनि ऊ सवारी भइबक्से त कता फेसन सो देखाउन आउनु भयो कोदालो लिएर, कोदालो नलिकन भने, कोदालो थिएन घर। अनि सासूलाई आमा तपाईँ गएर खाजा पकाउनु, म मकै गोड्छु त भने, मलाई ऐना बस्न गाह्रो हुन्छ, जुन जुन गाह्रो काम त्यही त्यही मलाई अराउने भनेर सासू सन्केर गइन्। अब अहिले त्यत्रो पाटो खनेर खाजा खान हिँडेँ, यहाँ तपाईँलाई भेटेको बोल्न नहुने भइस भने दिक्क लाग्छ।
नानी यस्तो तालले कसरी जिन्दगी चलाउनुहुन्छ तपाईँले? सधैँभरि क्याउ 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 गर्छन्, देखिसक्दैनन्, तपाईँ आफू चुपो लाएर बस्नुहुन्छ, तपाईँ पनि त केही बोल्नु पर्यो नि।
ए नबोल्दा त यस्तो छ भाउजू, बोल्दा झन् कस्तो होला। यो उतिखेर मती बिग्रिएर क्या वल्लो घर पल्लो घर आएँ, नजिकै आँखा फुटेर गइहालेँ, भाग्य फुटेर चाहिँ पहिले। अनिखेर अहिले यो दिन देख्न पऱ्यो। ल ल भाउजू अहिले फेरि घर आएर तिन आमा बाउ छोरी कुरा काट्न सुरु गरिहाल्छन्। एकछिन अलिकति खाजा खाएर फेरि त्यति आज गोडिसक्छ, भोलि मेला ल।
ल चिन्ता नगर्नु, राम्रोसँग जानु, अब जे गरे नि तपाईँ बोल्नु।
अनि आमालाई औषध खुवाउनु है भाउजू,
ल ल ल खुवाउँला म नि अलिकति
नत्र भने मेलो सकेपछि एकछिन आउँछु बेलुका है।
ल ल
बिजी सर नमस्ते।
नमस्ते नमस्ते।
अनि सर कहाँ पुऱ्याउनु भयो?
म यसो छुट्टीको बेला यसो गाउँतिर घुम्न हिँडेको भाइ।
ए
अनि भाइको खबर के छ?
ठिकै छ भन्नु पऱ्यो।
अनि कता पुगेर आउनुभयो?
आमा बिरामी हुनुहुन्छ, त्यहाँ झाँक्री बाबालाई बोलाउन गएको थिएँ, बा पनि हुनुहुन्न रहेछ, खबर छोडेर आएको।
ए राम्रोसित केयर गर्नुहोस् है।
हुन्छ सर, अहिले म लागेँ, अब बिरामी आमा हुनुहुन्छ घरमा है।
हस् हस्, ल म पनि गएँ है त। हस् हस् हस्।
खोइ कता गए जानुहरू पनि कोही देख्दिनँ घरमा। छोरी एकान्छी, उफ पानी तिर्खा लगाएर ल्याऊ एक लोटा पानी।
हजुर बुवा।
कस्तो कता हो,
ल बुवा भित्रै बस्नु भए हुन्छ नि, किन यहाँ बस्नु भयो?
मलाई डाहा भएर गर्मी भएर यहाँ चिसोमा कहाँ पल्टिनु जस्तो भएछ, एकछिन यहीँ ठिक छ। अनि आउँखरा ल्याइदिएर कल कल खाना हुन्थ्यो, के गिलासमा ल्याएको पानी पनि मलाई त धितै मर्दैन।
घाम छ, बिहानदेखि काम गर्न गएको, भाउजूले भाँडा मिसाइदिनु भयो चम्फारो पनि।
अनि छोरी केही पकाएको छ कि छैन? मलाई त भोक पनि असाध्यै लागेको छ है।
रोटी पकाउँदैछु बुवा, काँक्रो छ साँच्चै, म काँक्रो ल्याइदिन्छु है।
हो काइदा हुन्छ, ल्याउ ल्याउ ल्याउ। कहाँको यो गर्मीमा। उफ गर्मी पनि अलिअलि बढेको भएर यहाँ हो के बिना जाने यो। अस्ति नै जाडो थियो, अब अहिले गर्मीले सतायो। ए नानी छोरी
हजुर आएँ बुवा आएँ।
छिटो गर न बा, मलाई त उहाँ 3 बजी आइपुग भनेको छ। के गर्नु खोइ खोइ ल्याउ, के छ खानेकुरा ल्याउ, अलिकति ल्याउ। ढिला हुन लागिसक्यो।
ए काँक्रो त ल्याएँ, रोटी त पाकेन नि त।
अब पकाउने भ्याए छिटो गरेर पकाइदेऊ, नभए यही खाएर अहिले जान्छु, भरे आएर खाउँला।
3 बजे पुग्नु भन्नुभयो क्या, 3 बजे 3 त बज्नु आँट्यो।
तिमी खायो खायो, एउटा खाऊ नि, तिमी खाऊ खाऊ। आहा कहिले
त्यो म पकाएर राख्छु नि रोटी।
पकाएर राख, अनि त्यो अचार पनि अलिक चट्ट पारेर बनाऊ है।
रसिलो रहेछ।
आमाले भन्थ्यो किन भाउजू पनि छैन खोइ, कहाँ गयो?
आमा बँदेरमा जानुभयो, भाउजू त कता गयो नि के थाहा, कहिले घर बस्ने भए पो।
ताउना ताउनालाई पुग्या हो कि उता गाई गोठतिर नि हेर्नुपर्ने। अब
अब माइत सात डाँडा पारिछ, गएकै गरिहाल्छ नि।
त्यही हो, यो माइती नजिकै बिहान भएको भने यो बुहारी काम लाग्ने रहेछन्। कुरा ओसार्ने त्यत्तिकै, उता कुरा यता, यता कुरा उता गरेको छ।
दिनमा 10 चोटि जाने, यताको कुरा उताको कुरा गर्ने, त्यही त हो नि।
मेरी छोरी चाहिँ त्यस्तो नभए छोरी तिमीले, मेरो छोरी त त्यस्तो छैन।
म कहाँ आउँछु
त्यो खाएर म त्यहाँ पुगेर आउँछु। 3:30 हुन आँटिसक्यो, 3 बजी आयो भनेको थियो। अहिले यो काँक्रोले नि मलाई आयो दियो अलि। अब छिटो तिमी रोटी पकाएर खा नि त है।
हुन्छ, म रोटी के भयो हेर्छु, यही राख्दा जानु भयो
मलाई जानु छोरी, त्यो रोटी सोटी पकाइसकेर अनि त्यो गाईको गोठतिर हेर है छोरी, भन्नु कोही छैन।
हजुर बुवा।
अङ्कल नमस्ते।
ए नमस्ते, अम्बिका नानी आइपुग्नु भएछ। अनि के छ, सन्चै छ? कति काम ल्यायो आज?
सन्चै छु। आन्टी खै, राधिका खै?
अन्टी उहाँ पानी लिन गएको कि रे, राधिकाको के कुरा गर्नु, अब कहाँ पुगेकी हो? अब उनीहरू नौ डाँडा नाचिरहने मान्छेलाई के भन्नु र। अनि मलाई त त्यहाँ पुग्नु पर्ने 3 बजे भनेको थियो नानी, 3 पनि नागिसक्यो। अब यसो बसेर भित्रै बसेर चिया सिया खाएर जानु है।
हुन्छ हुन्छ।
ए छोरी, यहाँ अम्बिका दिदीलाई चिया सिया पकाएर खुवाऊ है, म गएँ। ल गएर भित्रै बस।
हस् हस् हस्।
ए नानी, यहाँ उयो चिया सिया पकाऊ, अम्बिकाले खुवाएर।
मम्मी, ए मम्मी,
हजुर,
अलि सन्चो भयो हजुरलाई?
तिमी आइपुग्यौ?
आयो नि मम्मी।
म त हेर न कस्तो गाह्रो भएर, टाउको दुखेर आँखाको गेडी निक्लेला जस्तो भएर एकदम गाह्रो भयो नानी। म यति साग केलाएर यसो अचार बनाइदिउँ भनेको तिमीहरू आएर खाजा खान्छौ भनेर गरेको, नसकेर म यसो पल्टेको थिएँ, झकाएछु म त।
अनि मम्मी खोइ त ठुली बहिनी कता जानुभयो त?
खोइ माइतकी मान्छे गयो होला नि उता बहिनीकोतिर, कहाँ जान्छ र?
कहाँ जानु नि, बहिनी कहाँ त जानुभएकै छैन, कुरा गरिहाल्नुहुन्थ्यो नि जानुभएको भए त। त्यहाँ अघि बारीमा काउली गोड्दा गोड्दै बहिनी आउनु भएको थियो, अनि यसो कुरा गर्दै थियौँ, ससुर आएर क्याउ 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 गरे जुरुक्क उठेर हिँडिहाल्नुभयो, जानुभएको छैन बहिनी कहाँ।
त्यसो भए कहाँ गएछ त? गयो होला नि तल आएर काकीकोतिर गयो होला।
मम्मी हजुर के खाइसिन्छ? जाउलो बनाइदिउँ? बिहान पनि खानेकुरो केही खाइसकेको छैन, अब खाजा खाने बेला भयो, बहिनी पनि आउनुहुन्छ होला, नानी आएपछि यसो खाजा पनि दिनु पर्यो। हजुर के खाइसिन्छ?
मलाई पर्दैन बा, मलाई केही पर्दैन। तिमीहरू के के बनाएर खाओ, बहिनी पनि आउँछ होला, खाजा बनाऊ खाऊ, मलाई केही चाहिँदैन। मलाई अहिले खान मन लाग्यो भने म तिमीलाई भन्छु नि है बा। लु
अनि मम्मी बहिनी भोलि घर जाने भन्नुभएको छ, कसैले के पठाइदिने होला मम्मी? यसो चामल भिजाएर पिठो पिनेर रोटी पकाएर पो पठाउने हो कि?
खै अब के पठाउँछौ त? तिमीलाई जे सही लाग्छ त्यही गर न त बा। अब घरमा खुसी पार्न उसलाई नि त पठाउनु पर्यो नि केही कोसेली, बल्ल बल्ल आउँछ। घरमा ढिकी जाँतो हाम्रोमा छैन, के गर्छौ? त्यही गर नि त, तिमीले जे सक्छौ गर।
ल ल हजुर बिरामी मान्छे टेन्सन नगर्छ, आराम गर्छ। बहिनीलाई के कोसेली पठाउनु पर्ने म पठाउँछु, अहिलेलाई चाहिँ हजुरलाई जाउलो बनाइदिन्छु है मम्मी।
के सम्झिन्छु नि म तँलाई पनि
हो, मैले पनि त तँलाई कति सम्झिन्छु,
सम्झिरहेको छु है। फोन सोन गर्ने होइन कहिले?
गर्छु नि। मोरी कस्तो राम्रो देखेको रातो साडीमा, बिहा चाहिँ गर्दिनस्?
ए अम्बिका पनि तैँले पो भने जस्तो पाइस् र गरिस्, मैले त भने जस्तो पाएको छैन, सबै मरिसके, कता मुन्टे कि।
तैँले नै मन पराउँदिनस् होला क्या, ए यति राम्री छेस्।
ओहो हेर न फुर्किया कि फेरि अम्बिका पनि स्कुलको बानी गएको छैन यसको, फुर्क्याउने खालि राम्री भने आफू नै आफू।
तँ त कति राम्री लाग्थ्यो मलाई स्कुल पढ्दाखेरि।
अनि अम्बिका तेरो घरतिर चाहिँ के छ नि?
ठिकै छ,
हाम्रो घरतिर के के गर्दैछन्? म त 3 महिनापछि आएको।
ठिकै छ। तिमीहरूको घरमा पनि भर्खर बुवालाई बिहान भेटेको थिएँ मैले, सबै राम्रै छन्।
तर एउटा कुरा साह्रै दुःख लाग्छ लीला, त्यो बुहारीको साह्रै चिन्ता लाग्छ मलाई। हेर्नु भाइ पनि बितिहाल्नु भएछ, के गर्छेस्? मलाई एकदमै माया लाग्छ भाइ त्यो बुहारीको त।
के
त त साथी भएर भनेको, हे तेरो घरको कहानी भन्नु त नहुने थियो मैले, र पनि त साथी भनेर सुनाइहालेको, माइन्ड चाहिँ नगर ल। त
गर्नु अम्बिका, भगवानको लीला जसरी पनि सहनै पर्ने रहेछ। त्यो बुहारीको मुख हेर्दा कस्तो लाग्छ, जे भने नि रुन्छिन् पिलपिल, उमेर कि छिन्, छोरी मान्छेको जिन्दगी। यो कर्मको फल पनि कस्तो रहेछ अम्बिका, कति रुनु, आँसु नै सुकिसक्यो।
के गर्छस् लीला, तेरो बहिनी र आमालाई चाहिँ राम्रोसँग सम्झ है, त्यो बुहारीलाई देखि सहँदैन रहेछन्। हिँड, टेन्सन नलि, अब जाउँ।
के गर्नु यस्तै छ।
मर्ने बेला भइसक्यो, टाउको फुट्ला जस्तो भइसक्यो, भल भल दुखेर। यो कान्छो कहाँ गएको होला? खै आमा, म के गर्ने होला?
आमा तपाईँलाई गाह्रो भयो क्या?
गाह्रो मात्रै होइन नानी, हेर्न टाउको फुट्ला जस्तो भएछ, भलक भलक गर्छ। छाम त भए के भएको यस्तो?
खै ओहो, तपाईँको त टाउको तातिछ, ज्वरो पो आएछ त।
खै ज्वरो आएको त होला नि। हेर्न त्यहाँ बिहान बेथे साग टिप्न गएको थिएँ, त्यहीँनिर के लाग्यो कि को नि, त्यहाँ कान्छो खै लिएर आएको भए हुन्थ्यो, आउँदैन।
मम्मी कति गाह्रो भयो हजुरलाई आज? धेरै गाह्रो भयो क्यारे है मम्मी?
धेरै नै गाह्रो भयो बा। खोइ मलाई त्यसलाई बोलाउ न, कान्छो कहाँ गयो? त्यो झाँक्री लिन जान्छु भन्थ्यो, कहाँ गएको?
यो तातो पानी खाइछ, बेसार पानी उमालेर ल्याइदिएछु, यो खाइछ त अलिक कम हुन्छ, अलि आराम गर्छ।
म त मरिसकेँ नानी।
नानी ल नानी, अब बल्ल बल्ल माइत आउनु भएको, मिठो चोखो पकाएर खानिदिउँ भनौँ भने नि पर्दैन भाउजू, कोदा रोटी खान्छु भन्नुभयो, लिनुहोस् खानुहोस्।
मलाई यही मनपर्छ भाउजू, उता पाइँदैन, धानको भात खाँदा खाँदा भक्क आइछ।
ल मम्मी
आमा खाऊ न, यसले अलिक तागत दिन्छ, रोटी खाऊ।
बा म खान्न, मलाई केही खानै मन छैन।
कहाँ भएछ तातो पानी खाइसक्यो।
ल तिमीहरू नि खाऊ।
कहाँ जानुभएको होला के मम्मीलाई यस्तो गाह्रो भइसक्यो, कति घन्टा लाउनु भयो होला छे।
खैया मरिसकेँ।
आइसकेँ त म, गाह्रो भयो कि मामालाई?
धेरै गाह्रो भयो भने अनि खोइ त झाँक्री।
अब भन्ने बेलामा यो गाउँमा को मान्छे भेटिन्छ र हौ? झाँक्री बा घरमै छैन रे।
अनि यताउति अलि जान्ने बुझेर खोजेर ल्याउनु पर्दैन, यहाँ मम्मीलाई यस्तो गाह्रो भइसक्यो।
अब त्यही टिमुर्किया बुढाले त ल्याउनु पर्ला नि।
आमा
फेरि को टिमुर्क्या बुढो?
हाम्रो गाउँमा को छ टिमुर्किया बुढा? त्यही हाम्रै बहिनीको ससुरो नि।
ए अब
अब तिनैलाई भए पनि बोलाएर ल्याउन त बा, म त सक्दिनँ, मेरो टाउको फुट्न लागिसक्यो।
ल म गएँ, ल उसैलाई भन्ने बोलाएर ल्याउँछु।
ल ल छिटो लिएर आइसो। मम्मी एकछिन आराम गर्नु त, म जिरा पानी फेरि पकाएर लिएर आउँछु एक गिलास।
कान्छी भन्नु के छ कान्छी?
ठिकै छ म
काली आफ्नै घरमा आउँदा नि खबर गर्नुपर्छ त।
कुच्चो टिपेर उता राख।
म त लगाएर नि
कालेको खुसी भएर आऊ, खुसी लिएर आएछ, आऊ आऊ।
ल बुवा आउनुहोस्।
के भयो सम्झिन्छु?
नमस्ते सम्धिज्यू।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते बुवा। नमस्ते
ल नमस्ते। ल ए नानीहरू नि आएर। अनि कहिलेदेखि यो व्यथाले छोयो?
आज दिउँसोदेखिको।
अब दुःख पर्दा त सम्झिनै चाहिँदो रहेछ नि आखिर। अघि पछि त नाना भाँती कुरा काट्दै हिँडे सुनिन्छ। अब भइगयो, म त्यो केही राख्दिनँ।
त्यस्तो होइन बुवा, अघि पछिको कुरा सबै छोडिदिनुहोस् होइन, यस्तो बेला राम्रोसँग झारफुक गरिदिनुहोस् है।
ए म राम्रोसँग गरिदिइहाल्छु नि। अनि खै अब सम्झिनलाई सुन त नहुने, नारी ल्याउने यता अब के गर्नु?
के भयो बुवा?
ओहो तर्सिनु भयो त है, तर्सिनु भयो, तर्सिनु भयो।
के भएछ सम्धिज्यू? के भएछ नि मलाई त्यस्तो?
तर्सुवाले भेटेछ नि खोलातिर, तर्सुवाले। ओहो अब यसलाई चाहिँ के गर्नु भने अलिकति अक्षता ल्याउनु त, धुप भयो धुप पनि बालेर ल्याउनु, नभएदेखि अलिकति खरानी मिसाएर खरानी र अक्षता ल्याउनु छिटो, म चक भगाइदिन्छु।
ल बुवा राम्रोसँग पन्छाइदिनु।
चिन्ता नगर्नु, चिन्ता नगर्नु, चिन्ता नगर्नु, ठिक हुन्छ।
ए बुवा
ल परमेश्वर, खोलाको
राम्रोसँग झारफुक गरिदिनुहोस् है।
तर्सुवाले भेटिहालेछ। धुप छैन, धुप बाटे धुप धुप ल्याउनु सरकार। ए होइन बाबु, खोइ धुप छिटो गर नि, छिटो गर।
भने बेला कहाँ धुप पाउनु त बा, धुपै छैन रहेछ। बरु यसो गर्नु न, यो धुप बालेको छ भने चाहिँ मन्त्रबाट सम्झाएर यसो राम्रोसँग पन्साइदिनु हुँदैन?
हेर कति सजिलो छ भन्नलाई, अनि यसो पूजाआजा गर्ने भए पो घर अब क्या लागिहाल्छ नि। यस्तो त भूत प्रेत मसान ऊ त्यो बेसार अलिकति बेसार छैन भने खरानी भए नि हुन्छ। अब के गर्नु, ए अब के भन्नु, कुरा भनेदेखि नाना भाती जानेछौ।
ए बा
ल ल ल ल ल ल ल ल ल परमेश्वरी भूत प्रेतनी पिशाच डाकिनी साकिनी ठुली हिँड्ने मसाना खोलाका मसाना छोडिदेऊ यसरी। अब जे भए पनि छोरी जाऊ है।
ए बा, कस्तो खालको मन्त्र हो यो? घरि टिमुर क्यारे, घरि छोरी गतिले भएन, यस्तो पनि मन्त्र हुन्छ?
अब त्यो भूत प्रेत पिशाच मसानलाई त सबै कुरा थाहा हुन्छ कि आनी बानी के कस्तो छ सबै थाहा हुन्छ। अनि त्यो सबै नभनेदेखि त्यसले छोडेर जान्छ जाँदैन। ल परमेश्वर, अब यीदेखि आजदेखि सुध्रिन्छ नि। ल है खानु आयो है भागिहाल्यो। ल ल परमेश्वर, अब ए उयो गर्ने कुराकानी गाउँघर उघर लखर लखर अर्का कुरो यता कुरो मिलाउने उता कुरो मिलाउने खराब बानी सबै जाओस् है भूत प्रेत मसान छोडिदे। ल अलिकति पर सर। ल एकचोटि बेसरी फुक्नुपर्छ। कुचो ल्याउनु त, कुचोले कुचो चाहिन्छ, कुचोले हान्ने हो भूत प्रेतलाई।
कसो पनि चाहिन्छ?
अहिलेको अहिले अलि अलि हल्का भयो होला, विचार गर्नु त कि कसो।
के हो सम्धिज्यू, रिसैले हान्नु भएको जस्तो पो लाग्छ त मलाई, के गर्नु अब?
भयो अब झन् गुण गऱ्यो, गुण देख्ने भयो, रिसाले हान्ने भयो त यताले यसरी बजाइहाल्यो। यो त भूतलाई झार्यो।
भयो भयो बा, हेर्न बल्ल।
सम्झिन्छु अहिलेको अहिले अलिक कम भयो होला, विचार गर्नुहोस् त।
टाउको चाहिँ अलिकति कम भयो कि जस्तो भएको छ, तर यता ढाड दुखेर मर्ने बेला भएको छ।
कहाँनिर हो? यहाँ यहाँ हो।
अलि ढाड चाहिँ धेरै दुखेछ।
ए ए ल ल ल, आत्तिनु पर्दैन। अब बिस्तारो सर्दै सर्दै जान्छ, त्यो ढाड हुँदै हुँदै हुँदा हुँदै खुट्टाबाट सट्टै जान्छ। अब ठिक हुन्छ। अब म लागि
ल बुवा, म तपाईँलाई त्यसमा छोडिदिन्छु।
परेको छैन, छोड्न त्यो माल्ला गरेर जानलाई के गर्ने, मलाई साथी चाहिन्छ, मलाई गाइदिनु हतार भएर पो त। ल सम्झिन्छु। अब अहिले टाउकोबाट ढाडसम्म सर्यो होइन, अब भोलिसम्म त्यो ढाडबाट गएन भनेदेखि आएर म फेरि दुई चार कुचो हान्ने होला, चट हुन्छ।
सूर्य, के भयो तिमीलाई? किन यसरी बाटोमा बसिरहेको?
बारीसम्म गएको दाइ, मुटु एकदमै दुखेर गाह्रो भयो।
अनि आजभोलि तिमी उपचार गर्न गएको छैनौ?
छैन,
अनि भाइ खोइ त?
सहर जानुभएको फर्किनु भएको छैन। उहाँले पनि के गर्नु, मेरो उपचार गर्दा गर्दै घर बारी खेत सबै सकिसक्यो। अब उहाँले के गर्न सक्नुहुन्छ र? ऋण नभएको भन्ने काहीँ छैन, गाउँभरि ऋणै ऋण भइसक्यो। अब म यतिकै मर्ने भए दाइ, उपचार नपाएर म मरे त केही हुने थिएन। मेरो नानीहरू दुईटा छ, उनीहरूको बिजोग हुन्छ दाइ, म के गर्ने होला? लौ लौ खाउ खाउ भन्ने उमेरमा रोग लाग्यो, उपचार पाउन सकिनँ, भएको जग्गा जमिन चिमिन सम्पत्ति सबै सकिसक्यो दाइ, अब म के गर्ने होला? मेरो नानीहरूको बिजोग हुन्छ, म मरेर त केही हुने थिएन।
सूर्य, तिमी यसरी नरौ। एक त मुटुको रोगी, तिमीलाई आफूले आफूलाई कमजोर नबनाएर। हुन त मैले पनि यो गाउँमा बसेर तिमीलाई के पनि गर्न सकेको छैन, मेरो पनि स्थिति त्यस्तै छ। तर एउटा उखान छ नि, एकले थुकी सुकी, हजारले थुकी नदी भन्छ। मैले पनि तिम्रो लागि केही सोचेको छु। यो गाउँभरिको मान्छेसँग चन्दा उठाएर पनि तिम्रो उपचार म गराउँछु। तिमीलाई गाउँको मान्छे कसैले पनि गुमाउन चाहँदैन हेर, सबले सहयोग गर्नुहुन्छ। तिम्रो उपचारको लागि म आजैबाट गाउँभरि सबैतिर पहल गर्छु। गाउँका मान्छे मनकारी छन्, सबैले सहयोग गर्नुहुन्छ। हिँड जाउँ, अहिले जाउँ, घरमै गएर कुरा गरौँ।
मेरो पनि टाउको पट्टै फुट्न आँटेछ। अनि तपाईँ भोलि नै घर जाने दिदी?
भोलि नै जाने भन्छ, आजै जानुपर्ने।
अनि आमा बिमारी भएर नगए?
अँ, तेरो ससुरा आएर फुक्दिएर अलिक कम भयो।
हाम्रो बुवा हेर्दा मात्रै त्यस्तै हो, फुकेको त चट्टै बिसो हुन्छ नि।
हो रहेछ। के भन्थे है?
होइन त घर घर ए घर आएको र ऐपछि चाहिँ मुन्टो बटाएर यसो गरी हिँड्ने, अब दुःख पर्दा त मै चाहिने रहेछ तेरो आमालाई, फुक्दिएर आएँ भनेर भन्दै थिएँ। जे भने नि खप्न परेको। फेरि यो गाउँमा हाम्रो बुवाभन्दा अरू धामी कोही छैन, माथिको एउटा झाँक्री बा छन्, ती भने बेला आउने हिँड्थ्यो होइन। अनि के त नि
जे जस्तो भने नि बुढा त जान्ने रहेछन् है।
अनि
आएर चार कुचा हानेको थिएँ, निकै हल्का भए।
है
आमालाई सन्चो भयो, भोलि जान्छु भने।
हो।
सानी, भोलि हामीसँगै घर जाउँ न, हाम्रो घर नगए पनि कति हो।
अब जान मन त बाबै कति थियो थियो नि मलाई, के गर्नु। हेर यसले म जान्छु भन्थ्यो, यसले हिजोदेखि नै भने भने थियो मलाई,
जानै पर्छ तपाईँ त भोलि हामी सँगै जाने है।
मेरो घरबाट निकालिदिन्छु सधैँ पाल्छिस्।
अँ।
अच्छा हेर नि त छोरी, अब यसो गर्नु नि त, भोलि जानै पर्ने भयो तपाईँ जानु भोलि। अब अस्ति नै पो नम्बर थिएन अहिले फोन गरिनँ, अहिले त अब दिदीको पनि त्यत्रो मोबाइल मेरो नि यी छँदैछ, फोनमा कुरा गरौँ ल दिदी। अब अहिले त म त जाँदिनँ भाइ, अलिकति अब यो सबै मकै सकै गोडिसकेपछि एक दिन बस्ने गरी आउँछु म सल्लाहले, त्यही पनि पठाउनु त कहीँ नि पठाउँदैन, अहिले त कहाँ जानु मार्छन्।
ल नजिकै थिएस्, आमाको रेखदेख गर, यसो फोनमा कुरा गर्दै गरौँला नि।
ल ल यहाँको त तपाईँले चिन्ता नगर्नु न, यहाँ त बोलाउनु साथै सुन्छु, अब एकैछिनमा आउने जाने भइरहन्छ, पिरै छैन यहाँ त। आमा बिमारी भयो नि त्यहाँदेखि भाउजू अब त्यति माया गर्छन्, हाम्रो भाउजू चाहिँ जे भयो भने अरूभन्दा धेरै गतिलो छन् क्या,
धेरै कतिले तर धेरै राम्रो गर्छ, माया गर्छ तँलाई। तेरो नन्दाले कस्तो खेदो खान्छ,
अन्त त्यस्तो गर्छन्। तपाईँलाई भोलि पठाउने भनेर पिठो पिन्न गएको थिएँ माथि सेल पकाउनलाई, त्यस्तो कसैले गर्छ?
अरूका भाउजूले कहाँ गर्छ।
हेर्दा हाम्रो रन्दा हुँदै राक्षसनी जति चाहिँ काहीँ नभए कोसेली त पराई जाओस्, यहाँ माइत आएको देखिनु उन्न 50 चोटि दौडेर जानुपर्छ, गएको गइ गर्नुपर्छ भनेर जाति विधि छ। अहिले यहाँ कति कुरा काटेर घाँटी खसखसाइसक्यो मेरो, कति कुरा काटेर बस्यो होला आमा छोरी यत्तिकै दुईजना, अलि ससुरो अलि गतिलो गतिलो छन् अनि त्यस्ता छन्। अब त्यही हो दिदी, पिर नगर्नु, आमाको पिर नगर्नु, घर आरामसँग गर्नु है। अब बेला बेला फोन गर्दै गर्नु न, अहिले त आमासँग नि फोन छँदैछ, के भयो त, अब फुक्दिएपछि पिठो हुन्छ क्या है।
ल ल
ल ल ल उता सिटी पनि लगाइसक्यो त्यो भातमा, उहाँ भाउजू के गर्दै हुनुहुन्छ पनि, दाइ पनि टेन्सनमै हुनुहुन्छ है।
चट्टै।
ल त्यो गरौँ अनि त्यहाँबाट भातसात खाएर अहिले दिदी पनि एउटै ओछ्यानमा सुताउन, राति कुरा गरौँला नि है।
ल ल ल ल ल ल।
ल ल छोरी, तिमीहरूलाई पनि भोक लाग्यो होला अब।
ओइ दिदी कस्तो भएको छ चिया?
मिठो बनाइछ मेरो प्यारी बहिनीले।
फुर्का घेर न फुर्का
बुहारी त आएन नि त यति बेलासम्म।
गा होला नि ती माइतीमा, बिहानदेखि बेलुकासम्म उहीँ हुन्छ। ऐपछि त झन् आज त आमा बिरामी छन् रे, अनि हेर्न गएको। ऐपछि त बास त्यहीँ हुन्थ्यो, आज त झन् किन नजाने, दिनमा 10 चोटि जान्छन्।
कान्छी, त्यो भाउजूलाई कति खेदो पाइलो गर्छेस् त, अलिकति माया गर्ने गर्न, त पनि छोरी मान्छे हो, कर्मको फल भोलि जे पनि हुन सक्छ।
के खेदो गरेछु र मैले, के गरेछु र?
हेर, त्यो भाउजूको ठाउँमा तँ बस त, बिचारी कति टेन्सनमा छे, कति पिरमा छे, माइती यसो कहिलेकाहीँ त गइहाल्छन् नि। तैँले पनि बिहे गरेर गएपछि तँ जस्तै नन्द पाइस् भने।
अब तपाईँ आउनु भएको छ देख्नुहुन्छ नि कतिचोटि जान्छन् भनेर, दिनमा 10 चोटि जान्छन्। अस्तिको दिन त झन् झपक्क परेको साडी लाएर आएको थिएँ, केही कुराको ख्याल छैन त्यस्तो विधवा भएर पनि।
बारी त जुठो त एक वर्ष सेतो लाएर बसी बिचारी त्यसले त जिन्दगी गुमाएको छ। हेर तैँले मैले त एउटा भाइ गुमायौँ, त्यसो नगर बहिनी। गाउँलेले कुरा काटे त के भयो त? गाउँलेको पछि लाग्ने तँ पनि, तैँले पो भन्नुपर्छ त, पढे लेखेको मान्छे, यसो पहिलाको जमाना छैन, साडी लाउँदैमा केही हुँदैन, गरगहना लाउँदैमा केही हुँदैन भनेर। आमा बुवा त पहिलाको मान्छे, पढे लेखेको छैन, थाहा छैन, पहिलाकै जमाना खोज्नुहुन्छ, तैँले सम्झाउनु पर्दैन?
लाउन हुन्छ नि, झपक्क परेको रातो साडी लाएर बसेको हुन्छ।
हेर बहिनी, तेरो स्कुल कलेजमा यही शिक्षा सिकाउँछन्?
चिया खानु।